We are boating, हो?
Have you ever gone that boating?
न केही छैन।
I'm not. Wait.
What is that?
Have you went in that paragliding boating and boating that? Do you know I want motorboat?
Yeah, that temple, Hindu temple, no Christian.
Yeah.
Yeah.
कहाँ छ्याप्ने यस्तालाई?
यहाँ तालथे पहिला यसो गरेर गणेश मन्दिरको परिक्रमा गरौँ त, त्यसपछि हामी बाह्रैमा जाउँ।
माइजू त
लव भाइको अनि लेखजङ भाइ सिद्धार्थ नगरपालिका।
यो त स्टिकर बेलामा आउँदै फेरि नयाँ बनाउँदै टाँस्नु पर्छ। कहिले कहिले मान्छेहरू ल्याएर अथवा उहाँहरूलाई भनेर अथवा आफै ल्याएर गर्दै नि हुन्छ। यसो एक घन्टा
अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमस्कार। यहाँ जुन तालबाराहीलाई भक्तजनहरू तीर्थालुहरू आएर आश्रम गर्ने अथवा बस्ने आराम चेयर भनौँ, यसलाई आराम चेयर भने कि बेन्चा अथवा स्टिल बेन्चा, हामी थापा परिवार र अनि पहाडी परिवार, पहाडी थापा परिवारमा भैरवा साबिक बाटोजोर पोखरा महानगरपालिका 16, हाल सिद्धार्थनगर भैरवा निवासी श्रीमती धनकुमारी थापा, छोराहरू डाक्टर प्राडा के अरे जेठा छोरा लव थापा, प्राडा लेखजङ थापाबाट चार थान चेयर भनौँ आराम चेयर तीर्थालु भक्तजनहरू बस्नलाई। त्यसपछि आएर हाल साबिक बैदाम निवासी बुद्धिबहादुर पहारी, मनुमाया पहारी, छोरा कृष्ण पहारी, विनोद अर्जुन प्रदीप पहारीबाट 2 थान, अहिले उहाँहरूको निवासी अहिले उहाँ बस्नुहुन्छ भैरवा सिद्धार्थनगरबाट 2 थान चेयर।
I can see
त्यसपछि आएर म पनि साबिक बाटोचोरकै हुँ होइन, बद्रीबहादुर थापा, शान्ति थापा र अनिल थापाबाट दुईवटा Chair भक्तजनहरूको लागि हामी आयोजक
How big is the tree? How big is that? How big?
तालबाराही मन्दिर समितिलाई अहिले हस्तान्तरण गर्दैछौँ, हस्तान्तरण गऱ्यौँ।
How about?
यसमा स्वीकार्नुहोला भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु।
How about
जय तालबाराही देवी भगवती माता।
the ultimate height of the moon you ever see?
ल।
धन्यवाद। सहयोग दान दिने दाताहरूलाई प्रमाणपत्र पनि दिने हाम्रो परम्परा जुन थियो त्यो चाहिँ हामीसँग अहिले प्रमाणपत्रहरू सिद्धिराखेको अवस्था पऱ्यो।
भिडियो खिचेछ? खिच मामा।
यो फेरि पहिला संरक्षण समिति भएर गुठी व्यवस्थापनतिर गएको हुनाले त्यसको अर्को पाटा बन्न आएको हुनाले अब केही दिनमै हामी प्रमाणपत्रहरू तयारी गर्छौँ र विशेष कार्यक्रम हुँदाखेरि सम्बन्धितहरूलाई हामी चाहिँ यहाँहरूलाई चाहिँ प्रमाणपत्रहरू उपलब्ध गराउने।
तालबाराही मन्दिरलाई माया गरेर यो भक्तजनहरूलाई सुविधा होस् भन्ने हेतुले जुन बेन्चहरू प्रदान गर्नुभएको छ, कुँवर परिवार, थापा परिवार र पहाडी परिवारलाई व्यवस्थापन समितिको तर्फबाट सर्वप्रथम त मुरीमुरी धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको यस्तै धार्मिक क्षेत्रमा चाहिँ जुन सहयोग गर्नुभएको छ, यस धर्ममा जगेर्ना गर्नुको साथसाथै धार्मिक क्षेत्रमा सहयोग गर्नाले एउटा पुण्य पनि प्राप्त हुन्छ। भोलि यहाँहरूले जुन योगदान गर्नुभएको छ यसको उच्च मूल्याङ्कन पनि हामीले गरेका छौँ।
साथसाथै अध्यक्षले भन्नुभयो, हामी यो मन्दिर पनि जीर्ण भएको छ, अलिकति ढल्किएको छ, भोलि अब भविष्यमा यसलाई निर्माण गर्ने योजनाका साथ पनि हामी अगाडि बढ्छौँ। जस्तो हिन्दू धर्मप्रति चाहिँ सबै तर्फबाट आक्रमण भइरहेको छ। यसको लागि हामी धार्मिक क्षेत्रमा काम गर्ने धार्मिक मन भएका भक्तजनहरू, विद्वानहरू, बुद्धिजीवीहरू सबैको सहयोग लिएर हामीले धर्मको पनि संरक्षण गर्ने आह्वान पनि गरेछौँ। साथसाथै जुन आज जुन बेन्चहरू सहयोग गरेर यो भक्तजनहरूलाई बस्नुको लागि सुविधा प्रदान गर्नुभएको छ, फेरि पुनः एकपटक मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कोटी कोटी नमस्कार छ। हो कि हामी एक कोटी प्रधान छैन्जेल कहिले पनि पछि नहट्नु। आफ्नो व्यवहार अनुसार, सके अनुसार जहाँ 2 पैसा 4 पैसा इच्छा लाग्छ त्यहाँ करको कसै पनि हुने कुरा होइन। मलाई कर लाग्ने, उहाँलाई कर लाग्ने होइन, इच्छा भगवान्ले पुऱ्याउँछ। यति भगवान्को महिमा हामी सबैका हृदयमा गढिराखोस्, हाम्रो मन सधैँ भगवान्प्रति जागिराखोस्, मलाई यही भन्ने चाहना इच्छा छ। लो
ल बोले हुन्छ, ल दिदी बोल्नु
आफू जन्मेर हुर्केको जग्गा हो बैधाम होइन, बराजी देउतामा खेलियो, हामीलाई यति दिन इच्छा भयो, हामीले दियौँ।
हामी यहाँ जन्मेर हुर्केको ठाउँ, हामी बसेको ठाउँ हो। हामी कता कता गए पनि हामी यही ठाउँमा आयौँ, बस्यौँ। हामीलाई माया, हाम्रो माइतीको माया भयो, हाम्रो तालबराईको माया भयो। तालबराईले हामीलाई सबैलाई रक्षा गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ। परिवार सबलाई हाम्रो आशा छ, अझै पनि केही दिन मूल्य छ भने कहिले ईश्वरको भगवान्को खटन हो। तालबाराही देवी माईलाई हाम्रो मनबाटै उजेर दिएको हो हामीले। तर अहिलेसम्म राम्रो भएछ, अझै पनि राम्रो होस्।
देवी भगवतीको हामीलाई हृदयमा गढिराखेर हाम्रो तन मन धन सबै भगवान्ले पुर्याउन्, भगवान्को महिमा हामीलाई गढिराखोस्, त्यही इच्छा।
म दिपक वीर कुँवर, मेरो घर किम्बारी। आज तालबाराही माता मन्दिरमा 2078 साल साउन 6 गते हाम्रा आदरणीय दिज्यू, हाम्रो अभिभावक धनकुमारी थापा, त्यसै गरी हाम्रो आदरणीय दिज्यू मनमाया पहारी र त्यसै गरी हाम्रो आदरणीय दिदी शान्ति थापाबाट यो चाहिँ भक्तजनहरूको तर्फबाटलाई उहाँहरूको चाहिँ सुविधाका लागि एउटा बस्ने व्यवस्थाको एउटा राम्रो बन्दोबस्तका लागि यो चाहिँ कुर्सी हस्तान्तरण कार्यक्रम भर्खरै सम्पन्न भएको छ।
चार थान भन।
त्यसै गरी हाम्रो म यसै गरी सम्झिन चाहन्छु हाम्रो आदरणीय भिनाजु पूर्व न्यायाधीश होमबहादुर थापालाई पनि म स्मरण गर्न चाहन्छु। उहाँको आत्मालाई पनि शान्ति मिलोस्। यो आज चाहिँ हाम्रो आदरणीय दिज्यूबाट र हाम्रो चाहिँ उहाँको जेठा छोरा लव थापा, त्यसै गरी चाहिँ प्राध्यापक डाक्टर लेखजङ थापाको तर्फबाट 4 थान कुर्सी र चाहिँ हाम्रो मनमाया पहारीका छोरा विनोद, अर्जुन, प्रदीप र चाहिँ कृष्ण पहारीबाट चाहिँ 2 थान र त्यसै गरी चाहिँ हाम्रो आदरणीय दिजु शान्ति थापा र उहाँका श्रीमान बद्रीबहादुर थापा र अनिल थापाको तर्फबाट 2 थान कुर्सी यस तालबाराही व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरलाई भर्खरै हस्तान्तरण भयो। र यो चाहिँ एउटा धार्मिक चाहिँ क्षेत्रमा यसरी चाहिँ धर्म यो श्रद्धालुहरू भक्तजनहरूका लागि सुविधाका लागि यो बेन्च चाहिँ हस्तान्तरण कार्यक्रम गर्नु आफैमा एउटा उदाहरणीय काम हो। र यो आत्मैदेखि चाहिँ धार्मिक क्षेत्रमा यसरी चाहिँ सहयोग गर्ने भावना उहाँहरूमा जुन किसिमको चाहिँ आत्मैदेखि चाहिँ आयो, त्यसका लागि सबै चाहिँ हामी सबै कृतज्ञ छौँ। हाम्रो कुँवर परिवार पनि कृतज्ञ छ र त्यसै गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। र चाहिँ आगामी दिनमा पनि यस्तै धार्मिक क्षेत्रमा उहाँहरूको चाहिँ यो चाहिँ सहयोग निरन्तर रहनेछ। र त्यसै गरी हाम्रो चाहिँ आदरणीय दिजु धनु कुँवरबाट यो तालबाराही मन्दिरमा एउटा चाहिँ राष्ट्रिय झन्डा चाहिँ राख्ने चाहिँ उहाँले सोच चाहिँ बनाउनु भएको छ। यो त एउटा चाहिँ के अरे यो ठुलो राष्ट्रिय झन्डा 25 फिटको चाहिँ राष्ट्रिय झन्डा, त्यो के अरे त्यो तामाको के अरे पित्तलको चाहिँ नि राष्ट्रिय झन्डा 25 फिटको चाहिँ त्यो राख्ने चाहिँ उहाँले जुन वचन चाहिँ दिनुभएको छ र छिट्टै नै त्यो पनि हामीले सबैले देख्न पाइयोस् र हेर्न पाइयोस्। कुँवर परिवारको तर्फबाट सबैको चाहिँ उहाँहरू हाम्रो आदरणीय हजुरबुवा डमरबहादुर कुँवर, त्यसै गरी चाहिँ हाम्रा ठुलो बुवा, मेरो बुवा लगायतका चाहिँ सम्पूर्ण पितृहरूको चाहिँ अब हाम्रो मेरो काका हरिबहादुर कुँवर, हिक्मत बहादुर कुँवर सबै यहाँ चाहिँ यो तालबाराही मन्दिरलाई चाहिँ जुन सहयोग चाहिँ हाम्रो दिदी, त्यसै गरी आदरणीय दिदीहरूबाट ठुलो मन बनाएर, ठुलो छाती बनाएर जुन सहयोग धार्मिक क्षेत्रमा गर्नुभएको छ, यो उदाहरणीय काम। र त्यसै गरी हामीलाई पनि एउटा प्रेरणाको सम्पूर्ण चाहिँ हाम्रा ऊहरूलाई सबैलाई प्रेरणाको चाहिँ एउटा चाहिँ ऊ पनि भएको छ। यो चाहिँ उहाँहरूको चाहिँ सुस्वास्थ्य, प्रगति, उन्नतिको चाहिँ कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
आइज बाबु, आइज
धन्यवाद, नमस्कार।
म हिकमत बहादुर कुँवर, यस तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्ष। विगत 2058 सालदेखि 2079 सालसम्म लगातार 11औँ अधिवेशनले 10औँ पटक यस तालबाराही मन्दिरको अध्यक्ष पदमा बहाली भएको छु। आजको यो एउटा कार्यक्रमहरू जुन गरेर हाम्रो परिवारबाट यसरी कि म यत्रो वर्ष यहाँ गइसकेँ भनेर उहाँहरूले गर्नुभएको कुरो होइन, उहाँहरूको दिदीहरूको अन्तरात्माबाट हामीले यसलाई निम्ति केही गर्नुपर्छ है भन्ने खालको एउटा सोच लिएर एउटा जुन दान गर्नुभएको छ। अब यसको निम्ति हामी व्यवस्थित अब यो चाडबाडमा यहाँ बुढाबुढीहरूलाई लाइन बस्दा हुन त हामी उहाँहरूलाई पालो दिएर अब क्युको अनुसार भन्दा पनि भित्र सिधै लैजाने परम्परा पनि गरिरहेको छौँ। तर कहिले कहिले यहाँ भिडभाडहरू यो दसैँको पूर्णिमाको दुई दिन अनि त्यसपछि दसैँमा 3-4 दिन निकै ठुलो भिड हुने हुनाले पूर्वपाटि मन्दिरको नजिकैसम्म यो बेन्चहरू सिधा राख्दै उहाँहरूलाई आराम साथ त्यहाँदेखि यहाँसम्म आउनलाई सुविधा गराउने चाहिँ विचार चाहिँ हामी समितिको।
फोटो फोटो ल हेऱ्यो बच्चा।
अनि लेखजङ भाइ, सिद्धार्थ नगरपालिका राम्रो भयो।